नमस्कार दर्शकबिन, मेरो नाम नेत्र भण्डारी र हजुरहरू हेर्दै हुनुहुन्छ नेत्र प्रोडक्सन युट्युब च्यानल। र नेत्र प्रोडक्सन युट्युब च्यानल मार्फत म हजुरहरूलाई नयाँ नयाँ नेपाली मुभी, नयाँ नयाँ म्युजिक भिडियो कहिले युट्युबमा आउँछ, कुन एप्समा आउँछ, यसबारे जानकारी दिँदै आइरहेको छु भने आज मसँग छ यसैबारे हलमा आउन लागेको मुभीको बारेमा पनि अपडेट। र यो हलमा आउन लागेको मुभीको बारेमा अपडेट दिन्छु है भनेर मैले पहिलेको भिडियोमा भनिसकेको थिएँ, त्यही पनि त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने अहिले पनि म भन्ने छु, यो भिडियोमा पनि म हलमा आउन लागेको मुभीको बारेमा पनि हजुरहरूको लागि भने अपडेट लिएर आएको छु। र मेरो भिडियो के कस्तो लागेको छ कृपया हेरेर प्रतिक्रिया दिनु भने नभुल्नुहोला। र अब त भने जान्छु युट्युबमा आउन लागेको अथवा आइसकेको मुभीको बारेमा भने अपडेट दिन। युट्युबको बारेमा पहिले भन्छु र नेक्स्ट भने अर्को अपडेट लिएर यही भिडियोमा अर्को अपडेट दिनेछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया हेरिदिनु होला। फर्स्ट त भन्न चाहन्छु युट्युबमा भने म्युजिक नेपाल नामक युट्युब च्यानलमा गोरे नामक नेपाली मुभी अपलोड भइसकेको छ अथवा एभाइलेबल भइसकेको छ भने यसै गरी लाल पूर्जाको अपडेट भने मैले दिन छुट्याएको थिएँ, किनभने मेरो केही प्रब्लमले गर्दा म भिडियो लिएर आउन पाएको थिइनँ भने आज म यसबारे पनि आज अपडेट दिनेछु। लाल पूर्जा नामक नेपाली मुभी भने बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत तपाईहरुले हेर्न पाउनुहुनेछ र यो एभाइलेबल भइसकेको छ। हेर्न भएको छ भने के कस्तो लागेको छ मेरो भिडियो हेरिसकेपछि प्रतिक्रिया भिडियोमा मुभीको बारेमा पनि प्रतिक्रिया दिनुहोला र हेर्नु भएको छैन भने हेरिसकेपछि प्रतिक्रिया भने मेरो भिडियोमा दिनुहोला के कस्तो लागेको छ। र अब जान्छु टिभीमा आउन लागेको मुभीको बारेमा भने अपडेट दिन। यही महिनाको 16 गते, नेपाली 16 गते भने लभ स्टेसन नामक नेपाली मुभी डिसुमको सिनेमा घर 888, च्यानल नम्बर 888 यानि कि 888 मा भने एभाइलेबल हुने भएको छ। र कृपया यो मुभी राम्रो बनेको छ, हजुरहरू पनि हेर्नुहोला र हेरिसकेपछि के कस्तो लागेको छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यो मुभी कसरी हेर्ने अपडेट भने दिए, अब यसको सल्युसन भने कसरी हेर्न सकिन्छ टिभीबाट भनेर तपाईहरुलाई केही त्यस्ता शङ्काहरू लागिरहेका छन् अथवा मनमा कुरा खेलिरहेका छन् भने तपाईहरु टेन्सन नगर्नुहोस्। यो भिडियोमा म भिडियोमा भने स्क्रिनसट हालिदिनेछु र त्यही स्क्रिनसट हेरेर त्यसको माध्यमबाट तपाईहरुले भने मुभी खुलाएर हेर्न सक्नुहुन्छ। अब यसै गरी म जान्छु म्युजिक भिडियोतर्फ। म्युजिक भिडियोतर्फ भनौँ भने साङ्लो नामक नेपाली मुभी जुन चाहिँ विराज भट्टले गर्नुभएको थियो, प्रोडक्सन पनि प्रोड्युसर पनि भने यो प्रोडक्सन पनि उहाँले गर्नुभएको थियो भने यो मुभीको सङ भने जुन चाहिँ झ्याम्मै आँखा झ्याम्मै भन्ने सङ भने आज नभए भोलि भित्रमा बुढा सुब्बा डिजिटल नामक युट्युब च्यानलमा भने एभाइलेबल हुने भएको छ। र यसै गरी जान्छु अब हलमा आउन लागेको मुभीको बारेमा भने अपडेट दिन। साङ्लो नामक नेपाली मुभी हलमा फेब्रुअरी 7 तारिक चल्ने भएको छ, कृपया हेर्नुहोला। जसलाई हेर्न मन छ हलमा भने तपाईहरुको लागि यो भिडियो भने एउटा जानकारी भिडियो तपाईहरुको लागि पुरा महत्त्वपूर्ण भएको छ, किनभने यो भिडियो हेरिसकेपछि तपाईहरुलाई थाहा हुनेछ कि साङ्लो नामक नेपाली मुभी हलमा चाहिँ कहिले आउँछ। र यो भने फेब्रुअरी 7 तारिक आउने भएको छ। विराज भट्टको धेरै पछि आउन लागेको मुभी हो साङ्लो नामक नेपाली मुभी, कृपया हलमा गएर हेर्नुहोला जसलाई हलमा हेर्न मन लागेको छ। र थियो आजको मेरो यही अपडेट। हजुरहरूलाई के कस्तो लागेको छ कृपया राम्रो लागेको छ भने प्रतिक्रिया दिनु भने नभुल्नुहोला। र आजको भिडियोमा यति नै भन्दै म बिदा लिन चाहन्छु। नेत्र भण्डारी हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। नमस्कार र बाई बाई, टेक केयर। अर्को भिडियोमा भेट हुने नै छ हाम्रो, त्यतिन्जेलसम्मको लागि बाई बाई।